दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। आजको भिडियोमा म तपाईँहरूलाई विषालु सर्पले टोकेको लक्षणहरूको बारेमा चाहिँ बताउन गइरहेको छु र सर्पले टोकिसकेपछि के गर्ने त्यो पनि बताउन गइरहेको छु। जस्तो कि विभिन्न किसिमको सर्पहरू भेटिन्छ नेपालमा, कोब्रा, करेट, भाइपर अनि त्यसपछि कोरल स्नेकहरू भेटिन्छ। अनि हामीलाई धेरै टोक्ने भनेको सर्प चाहिँ कोब्रा, करेट अनि त्यसपछि चाहिँ अर्को चाहिँ भाइपर प्रजातिको सर्पहरू है, जसलाई चाहिँ हरियो सर्प भनेर पनि चिनिन्छ हामीले नेपालीमा भन्नुपर्दाखेरि। यो चाहिँ जङ्गलतिर हुने हरियो रङको सर्पहरू हो। र अब यसले विषालु सर्पले टोकेको लक्षणहरू के के हो त? अब हामीले चाहिँ सर्पले टोक्यो भने, सर्प हामीले देख्यो भने चाहिँ सर्पले टोक्यो भनेर चाहिँ हामीले ठ्याक्कै थाहा पाउँछौँ भने सर्प देखेन, जिउमा चाहिँ अलिकति दागहरू पनि छ होइन, जस्तो दुईवटा केही दाँतको डाम जस्तो पनि देखिरहेछ, अलिकति जिउमा केही लक्षणहरू पनि आइरहेछ भनेदेखि सर्पले टोकेको हो कि होइन कसरी थाहा पाउने त भनेर चाहिँ तपाईँलाई चाहिँ जानकारी दिन गइरहेको छु। सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। र म ढिलो नगरिकन बताउन गइरहेको छु। अब कोब्राले टोकेको लक्षण बताउन गइरहेको छु। जस्तो कि गोवन सर्पमा चाहिँ के हुन्छ भनेदेखि गोवन सर्पमा चाहिँ न्युरोटक्सिन र साइकोटक्सिन नामक भेनम हुन्छ, विष हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने जस्तै गोवन सर्पले यदि तपाईँलाई टोकेको छ भने दुईवटा दाँतको डाम पनि मजाले देखिरहेको छ भने त्यहाँ चाहिँ सुन्निन्छ, पोल्छ, त्यसपछि रगतहरू पनि आइराखेको हुन्छ र केही समय पछाडि तपाईँको चाहिँ पेट एकदम पेट चाहिँ निचारेको जस्तो, पेट दुखेको जस्तो हुन्छ, पेटमा एकदमै समस्या आउँछ, त्यसपछि उल्टीहरू आउने अनि रिङ्गाटो लाग्ने, त्यसपछि घाँटीमा केही अड्केको जस्तो बोल्नलाई थुक निल्नलाई पनि गाह्रो हुन्छ होइन। अनि अर्को कुरा आँखा हेर्नलाई गाह्रो हुन्छ, आँखा चाहिँ एकदमै तल यस्तो, आँखा यस्तो तल हुन्छ। र अर्को कुरा यो टाउको चाहिँ यसरी सिधा हुँदैन, टाउको चाहिँ यस्तो निहुरिराखेको हुन्छ। यो चाहिँ अलिकति लास्ट लास्ट अवस्थामा पुगेपछि चाहिँ टाउको पनि यस्तो निहुरिने हुन्छ। टाउको पनि हामीले सिधा यस्तो सिधा गर्न सक्दैनौँ कि, यस्तो कसैले सिधा गरिदियो भने पनि यसरी झर्ने हुन्छ। यो चाहिँ अलिकति लास्ट अवस्थामा आउँछ। र सर्पले चाहिँ यसरी चाहिँ गोवन सर्पले चाहिँ टोकिसकेपछि मैले भनिहालेँ उल्टीहरू हुने, पेट दुख्ने, यस्तो यस्तो लक्षण आयो भने चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। अर्को चाहिँ करेट प्रजातिको सर्प हुन्छ। त्यो करेट प्रजातिको सर्पले टोक्दाखेरि चाहिँ त्यसमा चाहिँ न्युरोटक्सिन मात्रै हुन्छ, त्यसमा साइकोटक्सिन हुँदैन। त्यही भएर चाहिँ त्यसमा चाहिँ टोकेको ठाउँ सुन्निने पोल्ने चाहिँ हुँदैन, टोकेको ठाउँ पनि देखिँदैन। करेटको चाहिँ दाँत एकदमै सानो सानो हुन्छ, त्यही भएर र त्यसले पनि टोकिसकेपछि त्यस्तै लक्षण आउँछ है, पेट दुख्ने, उल्टी आउने, त्यसपछि सास फेर्न गाह्रो हुने, आँखाहरू हेर्नलाई चाहिँ गाह्रो हुने, घाँटीमा केही अड्केको जस्तो यस्तो यस्तो लक्षणहरू आउँछ। अनि यो लक्षण आइसकेपछि चाहिँ करेट सर्पले टोकेको अथवा विषालु सर्पले टोकेको भनेर चाहिँ सम्झिनु होला। र जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला है। सर्पले टोकेको जस्तो चाहिँ शङ्का लागिसकेपछि जति सक्दो चाँडो अस्पताल जानु होला, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार फ्रीमा हुन्छ, जिल्ला अस्पतालमा हुन्छ, त्यहाँ जानु होला। र अरू जङ्गलतिर भेटिने सर्पहरू पनि हरियो प्रजातिको सर्पहरू हुन्छ। अब तिनीहरूले पनि टोक्दाखेरि चाहिँ टोकेको ठाउँ सुन्निने पोल्ने हुन्छ। त्यस्तो त्यसले टोक्ने बित्तिकै मान्छे चाहिँ तुरुन्तै मरिहाल्ने चाहिँ हुँदैन। केही कुनै कुनैले टोक्दाखेरि चाहिँ मान्छे अस्पताल नजाँदा पनि बाँचिरहेछ भने कुनै कुनैले टोक्दाखेरि चाहिँ मान्छे मर्ने चान्स पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ अस्पताल जानुपर्ने हुन्छ, नडराइकन। त्यो जङ्गलतिर टोक्ने सर्पहरूले चाहिँ टोकेको ठाउँमा चाहिँ बाँध्नु ओर्न मिल्दैन, जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ है। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, अहिलेको लागि यति नै। हस्, धन्यवाद।